पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। विगत केही वर्षदेखि मधेसका मानिसको सांस्कृतिक पहिचानको मुद्दा उठाइरहेको जनमत पार्टीले आज अर्थात् माघ 5 गते बलिदानी दिवस मनाएको छ। आज मधेसका हरेक जिल्लामा केन्द्रको निर्देशनअनुसार प्रत्येक जिल्लामा बलिदानी दिवस मनाइएको हो। पश्चिम मधेसको रूपन्देही जिल्लाको सदरमुकाम भैरहवामा पनि शहीदहरूलाई सम्झँदै शहीदले देखाएको बाटोमा आफूहरू सधैँ अगाडि हिँड्ने प्रणसहित श्रद्धाञ्जली गरेर बलिदानी दिवस मनाइएको छ। कार्यक्रममा नेपाल सरकारका पूर्व मन्त्री एवं जनमत पार्टीका उपाध्यक्ष दानबहादुर चौधरी, जनमत पार्टीका केन्द्रीय सचिव भूपेन्द्र यादव, केन्द्रीय कार्यकारिणी सदस्य रामकेश गुप्ता, जनमत पार्टी लुम्बिनी प्रदेश अध्यक्ष राजेन्द्र गुप्ता, केन्द्रीय सदस्य रामवत गुप्ता, केन्द्रीय सदस्य रामदेव यादव, जनमत पार्टी क्षेत्र नम्बर 1 का उम्मेद्वार निलु चौधरी, जिल्ला नेता करदमन चौधरी, थारू कल्याणकारी नेता धनीराम चौधरी, अर्जुन जयसवाल, प्रदेश सभा सदस्य नीलम पासवान, प्रदेश सभा सदस्य सीके गुप्ता लगायतको उपस्थिति रहेको थियो। सहभागी व्यक्तिहरूले मधेसका सहिदको बलिदानी खेर जान नदिने बताएका छन्। कार्यक्रमको सञ्चालन शिवचरण साहनीले गरेका थिए भने स्वागत मन्तव्य रामकेश गुप्ताले दिएका थिए। कार्यक्रमको अध्यक्षता सञ्जय मिश्राले गरेका थिए। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।